आजको विशेषबाट मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुर नगर विकास समितिका पूर्व अध्यक्ष ललित ताम्राकारलाई कार्यक्रममा आमन्त्रण गरेका छौं। हार्दिक स्वागत छ।
धन्यवाद मातृका सर।
लामो समय प्रवासमा बस्नुभयो, फेरि आउनु भएको छ। टीकापुर क्षेत्रको विकासको बारेमा कतिको अपडेट हुनुहुन्छ?
अब म लामो समय प्रवासमा बसे पनि मैले नजिकबाट यो हाम्रो चाहिँ त इन्टरनेट माध्यमबाट यसो बुझ्दा अब परिवर्तन त भएको छ, अब विकास पनि भएको छ, पहिलाभन्दा विकास भएको छ। अब थुप्रै समस्याहरू छन्, त्यसको बीचबाट विकास भएको मैले देखिरहेको छु।
कति बस्नुभयो?
म 6 वर्ष बसेँ सर।
6 वर्ष प्रवासमा बस्नुभयो।
हजुर।
तपाईँ आउँदा फर्किँदा टीकापुरको परिदृश्यमा कतिको भिन्नता पाउनुभयो?
भिन्नता छ। अब यो एफएमकै कुरा गर्दा पनि म जति बेला यहाँ चाहिँ त हाम्रो सामान्य रूपमा सामुदायिक एफएमको चाहिँ त सञ्चालन हजुरहरूले गर्नुभएको थियो, एउटा भवन पनि त्यही प्रकारको भाडामा थियो भने आज यो हेर्दा यो एकको परिवर्तन साथसाथै टीकापुर चाहिँ त नगरी पनि परिवर्तन भएको छ।
जतिखेर टीकापुर नगर विकास समितिको नेतृत्व गर्नुभयो त्यतिखेर यहाँ जनप्रतिनिधिहरू पनि थिएन। सम्भवतः टीकापुर नगर विकास समिति भनेको एउटा जनप्रतिनिधिमूलक निकायकै रूपमा सरकारबाट नियुक्ति भए पनि त्यो संस्था थियो। र तपाईँ 6 वर्ष पछाडि फर्किँदाखेरि जे जति परिवर्तन सामाजिक क्षेत्रमा र अरू अरू क्षेत्रमा देखिरहनु भएको छ, त्यो सबै परिवर्तनप्रतिलाई तपाईँ कस्तो मूल्याङ्कन गर्नुहुन्छ? सकारात्मक मूल्याङ्कन गर्नुहुन्छ, अर्थात् यति हुन सकेन भन्ने मूल्याङ्कन गर्नुहुन्छ, वा धेरै भयो विकास भन्ने लाग्छ तपाईँलाई? के लाग्छ?
धेरै पनि भएको छैन। अब मैले यो समाजको जो परिवर्तन मैले भिन्नै कसरी बुझेको छु भन्दाखेरि, जसरी हामीले नयाँ नेपालको परिकल्पना गरेका थियौँ, यो समाजलाई चाहिँ त परिवर्तन गर्ने, जसरी यो क्षेत्रका मध्यमवर्गीय जुन जनताहरू छन् उनको जीवन स्तर पहिला जस्तै मैले चाहिँ महसुस गरेको छु। निम्न वर्ग पनि त्यही स्तरमै छ। अब विकासका कुराहरू जसरी त नेपाल सरकारले अथवा टीकापुरवासीले जुन विकास गरेको छन् आफ्नो बलबुतामा गरेका हुन् भन्ने मैले महसुस गरेको छु। अब सरकारको पक्षबाट पनि थुप्रै चाहिँ त लगानीहरू पनि भएका छन्, यहाँ चाहिँ त खानेपानीदेखि लिएर थुप्रै चाहिँ त विकासका कार्यहरू सुरुवात त भएका छन्, तर मेहनत त जति विकास हुनुपर्थ्यो। अब यो जुन भ्रष्टाचारको कुरा छ हजुरको, चुहावटलाई बन्द गर्न सक्ने अब चाहिँ टीकापुरवासी बुद्धिजीवी नेताहरू उहाँहरूको अहम भूमिका अझ हुनुपर्छ भन्ने नै हो मेरो बुझाइ त्यो हो।
भनेपछि तपाईँको जो विकासका केही पूर्वाधारहरू भया देखिए पनि मूलभूत सैद्धान्तिक रूपमा सिस्टम जो छ त्यसमा केही फेरबदल छैन
त्यो छैन, सिस्टममा फेरबदल भएको मैले पाउँदैन। त्यो पुरानो जुन थियो नि त हाम्रो एउटा प्रकारको राजनीतिक परिवर्तन भयो, ठुलो परिवर्तन भयो नेपालमा। राजनीतिक परिवर्तनले गर्दा अब परिवर्तनै भयो भन्न मिल्दैन, हिजोका भन्दा परिवर्तन भएको छ। अहिले जो सिस्टमको विकास हुनुपर्थ्यो त्यो सिस्टमको विकास भएको छैन, भएको छैन।
अहिले पछिल्लो पटक। अनि जस्तै जनप्रतिनिधिमूलक निकायहरू आछन्, केही कामहरू भएछन्, पहिलेको तुलनामा अलि सहज भयो।
जनप्रतिनिधिहरूमा जुन प्रकारको उहाँहरूलाई क्राइटेरिया दिएछ, उहाँहरूलाई जुन प्रकारको सम्पन्न बनाएर सरकारले जसरी दिएछ त्यो अनुसार उहाँहरूले पनि काम गरेर नसकेको, उहाँहरूले पनि केही अध्ययनको कमजोरी हो कि उहाँहरूले जसरी जनताका कामहरूलाई अगाडि बढाउनु पर्थ्यो त्यसरी त जनमुखी नभएको मैले चाहिँ त्यो पाएको छु।
तपाईँ पनि त नगर विकास समितिको लामो नेतृत्व गर्नुभयो, तर तपाईँको पालामा पनि त देखिने काम त केही भएन नि।
अब मैले नगर विकास समितिमा काम गर्न त तपाईँहरू जति पनि बुद्धिजीवी पत्रकार हजुरहरू सम्पूर्णको एउटा सहयोगबाट केही गर्ने सोच बनाएको थिएँ। जसरी अहिले एउटा खुसीको कुरा कबाड हल बन्यो, त्यो बन्नु पर्थ्यो, त्यो बन्यो। त्यसको क्राइटेरियाभित्र मैले घण्टाघर बनाउने एउटा सोच बनाएको थिएँ। अनि हजुरको कोल्ड स्टोर टीकापुरवासीलाई चाहिन्छ भन्ने यहाँका बुद्धिजीवी व्यापारी सबैको हजुरको राजनीतिज्ञहरू सबैको एउटा सहमतिमा यसरी जाने भन्ने सोच थियो। त्यहाँ चाहिँ त विविध अब पुरानो चाहिँ त कार्य समितिले केही त त्यो काम गर्यो जो अहिले पनि अख्तियारमा होला। अब त्यहाँको फिल्ड बुक रजिस्टरकै लागि मैले 6 महिना दौड्नु पर्यो हैन। अब त्यो पुरानो कार्य समितिले गरेका केही कमी कमजोरीहरूलाई मैले चाहिँ त जनताको बीचमा ल्याउनु भन्दा पनि उहाँहरूले आफ्नो गर्नुभयो, आफ्नो ठाउँमा के गर्नुभयो त्यो होइन, तर मेरो कार्यकालमा म केही जनताका कामहरू गरौँ। टीकापुरको जुन टाउन प्लान सहरी विकास अन्तर्गत थियो त्यो अनुसार अगाडि बढ्दा उपयुक्त होला भन्ने मैले धेरै सहकार्य गरेँ। तर हाम्रो यहाँको चाहिँ त व्यापारी टीकाराम जैसी हजुर लगायतका आदरणीय व्यक्तित्वहरूको सहमतिमा हामीले एयरपोर्टमा पनि त
आफ्नो कार्यकालभरिमा सबैभन्दा राम्रो काम गरे भन्ने खालको तपाईँलाई के लाग्छ?
मैले काम गर्दा मैले व्यक्तिगत भन्दा पनि हजुरहरू सम्पूर्णको सहयोगबाट टीकापुर एयरपोर्टलाई हामीले एउटा त्यहाँको सुकुम्बासीहरूलाई व्यवस्थापन गर्यौँ, हामीले खाली गरियो, व्यवस्थापन गरियो।
एयरपोर्ट खाली गरियो र त्यहाँको मान्छेलाई व्यवस्थापन गरियो, तपाईँको कार्यकालभरिको सबैभन्दा राम्रो काम त्यही लाग्छ तपाईँलाई?
मलाई त्यो लाग्छ किन भन्दाखेरि यो एउटा टाउन प्लान सिटी हो, त्यहाँभित्रको एउटा एयरपोर्टमा बस्ती बस्दा त्यो अलिकति त नमिलेको थियो। हामी सबै सफल भएको थियौँ। अब मेरो कार्यकालमा सबैले सहयोग गर्नुभयो, त्यो त महत्त्वपूर्ण काम हो भन्ने मैले त्यो लाग्छ।
कतिको अप्ठ्याराहरू आएका थिए?
त्यति बेला मलाई धेरै चुनौती भयो, पार्टीबाट पनि कालो झन्डा देखाउने काम भयो, घेराबन्दी गरियो। त्यति बेलाको यहाँको चाहिँ नगर इन्चार्ज विकास चौधरीले विज्ञप्ति पनि जारी गर्नुभयो। त्यसपछि अब मेरो एउटा धारणा के थियो भन्दाखेरि कसैको पनि संस्कार संस्कृतिलाई मिच्नुहुन्न भन्ने, म कम्युनिस्ट पार्टीकै भए पनि कम्युनिस्ट भए पनि तर मेरो आत्माले त्यो भन्छ, कुनै पनि संस्कार संस्कृतिलाई मिचेर चाहिँ त कोही सफल हुन सक्दैन, तर त्यसको जगेर्ना गर्नुपर्छ, त्यसको विकास गर्नुपर्छ, संस्कार संस्कृतिभित्र नमिलेका कुराहरूलाई मिलाएर लानु, अगाडि बढाउनुपर्छ भन्ने मेरो त्यो थियो। त्यति बेला पनि यहाँ एउटा महायज्ञ लागेको थियो। त्यति बेला मैले 10 बिघा जमिन हजुरको चाहिँ अन्य त्यो सदुपयोग गर्नको लागि पतञ्जलीको लागि हामीले त्यहीँ बोलेका थियौँ। त्यति बेला पनि मैले सर्व समितिबाट त्यति बेलाका चाहिँ त अध्यक्षहरू, विकास समितिका अध्यक्षहरू, यहाँका राजनीतिक व्यक्तित्वहरूसँग सबैसँग सहकार्य गरेर मैले त्यो गरेको थिएँ। त्यो फेरि व्यक्तिगत रूपमा आरोप लाग्यो, त्यहाँ पनि त्यो आरोप खेपे, धेरै सङ्घर्ष गर्नु पर्यो। सायद अब प्रचण्ड कमरेड पनि सहमतिमा आएर एउटा एमालेमा आएर विलय हुनुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि नयाँ शक्ति खोल्नुभयो। तर मैले गरेको त ठिक रहेछु नि त, आखिर उहाँहरूले पनि त भिन्नै केही गर्नु भएको थिएन। मैले जनमुखी आधारमा टीकापुर जनताको चाहना भन्दा विपरीत जानुहुन्न, टीकापुर जनता र टीकापुरवासीको जुन प्रकारको चाहिँ त जुन चाहना इच्छा भन्दा पनि उहाँहरूको जुन योजना छ, सबै हामी जनताको जो टीकापुर प्लानको बारेमा जुन सोच थियो त्यो ठिक थियो। अहिले त्यही देखिराखेको छु मैले।
तर तपाईँको कार्यकालकै समीक्षा आजको यो कार्यक्रममा तपाईँ एउटा एकपटक टीकापुर नगर विकास समितिको अध्यक्ष भइसकेका मान्छे, तपाईँको कार्यकालकै समीक्षाको क्रममा गर्दाखेरि सबैभन्दा राम्रो काम तपाईँले मुक्त कमायाको पुनर्स्थापना गरे भनेर भन्नुभयो।
हजुर हो,
त्यस्तै तपाईँले चाहेर म यो काम गर्थेँ तर यो गर्न पाइनँ भन्ने खालको त्यस्तो खट्किएको काम,
सबै हामी किसान हौँ। हामीलाई त सबभन्दा अप्ठ्यारो भनेको कञ्चनपुर जानुपर्ने, नेपालगञ्ज जानु, यहाँका किसानहरूलाई कोल्ड स्टोरको र अब टीकापुरवासीले यो टाउन प्लान सिटी हो, यहाँ चाहिँ घण्टाघर हुनुपर्छ भन्ने थियो। अर्को अब पोलिटेक्निक इन्स्टिच्युट यी सबै त आइसकेका थिए होइन, टीकापुरवासीले एउटा त्यो कोल्ड स्टोर पाउनुपर्छ। अब कबाडहरू पनि बनिसकेका थियो, त्यो पुरानो प्लान थियो, तर हामीले गर्ने काम त्यही थियो। नगर विकासको आय आर्जनको लागि हामीले मिनी सटरहरूको व्यवस्थापन गरिदिएको भए टीकापुरको चाहिँ संस्था पनि बाँच्थ्यो, त्यहाँका कर्मचारीहरूलाई पनि चाहिँ त व्यवस्थापन गर्न सजिलो हुन्थ्यो भन्ने मेरो
तपाईँको पालैमा वितरण गरिएको जुन मुक्त कमायालाई पुनर्स्थापना गर्दाखेरि वितरण गरिएको जमिनको तपाईँ गइसकेपछि मुआब्जा आयो, तपाईँलाई थाहा छ यो कुरा, 6 करोड रुपियाँ।
हजुर छ हजुर
त्यो यदि तपाईँकै पालामा आएको भए के काम गर्नुहुन्थ्यो?
गर्थेँ म। त्यसलाई त मैले पहिला कर्मचारीको व्यवस्थापन, त्यसलाई चाहिँ त त्यो कोषलाई कसरी खडा गर्ने, नेपाल सरकारको कानुन अनुसार जान्थे, केही पैसा रहेको त्यो पैसाले म त्यहीँ विकास निर्माण गर्ने र अरू नगर विकास समितिको क्राइटभित्र पर्ने अधिकारभित्र रहेर यहाँ सहरलाई व्यवस्थित गर्ने, जहाँ चाहिँ त टुक्राहरू छन्, जहाँ अझै पनि नगर विकास समितिको जमिन छ त्यो अतिक्रमण भएको छ। टीकापुर भरिमा लामो समयबाट हजुर बसिराख्नु भएको छ, हजुरले पनि अध्ययन गर्नु भएको छ, अझ फेरि यो अव्यवस्थित भएको छ, प्लानभन्दा बाहिर थुप्रै त्यस्तो जमिनहरू छ, त्यो अतिक्रमण भएको छ।
तपाईँ चाहिँ लिपिबद्ध गरेर कति जमिन अतिक्रमण भएको छ भन्ने विषयमा तपाईँले केही डाटाहरू, तथ्याङ्कहरू केही सङ्कलन गर्नुभएको थियो?
सङ्कलन हुनुपर्छ मसँग, अब एकुरेट अहिले म भन्न सक्दैन मातृका सर, सङ्कलन हुनुपर्छ। तर लगभग लगभग अहिले पनि नगर विकास समितिको 18 देखि लिएर 20 बिघा जमिन त्यो अतिक्रमण भएको छ।
अहिले पनि अतिक्रमण छ
छ छ छ यथार्थ हो। त्यो व्यक्तिले घर पनि लगाइसकेका छन्, अब त्यसलाई उपभोग गरेका छन् भनौँ न, गरिरहेछ।
अनि व्यक्तिले उपयोग गरिरहेछन् जब्बल जब्ती ढङ्गले। टीकापुरमा जस्तै यो नगर विकास समितिमा खासमा एकचुलमा काम गर्नुभयो, एउटा तपाईँले बीचमा तथ्याङ्क सङ्कलन पनि गर्नुभएको थियो जस्तो लाग्छ।
हजुर
मोटामोटी रूपमा नगर विकास समितिसँग बचेको जमिन अहिले कति हो?
अहिले नगर विकास समितिसम्म त धेरै हुनुपर्छ जमिन होइन, म ठ्याक्क यसरी भन्दाखेरि त्यो भोलि फेल हुने खालको हुन्छ, मसँग होला त्यसको डाटा। कमसेकम नगर विकास समितिमा यो सबै एकुरेट त हुनुपर्छ, अझै पनि 40-50 बिघा जमिन त हुनुपर्छ, त्योभन्दा धेरै होला।
तपाईँ नगर विकास समितिमा जाँदाखेरि टीकापुर विकास समिति फेज आउट भइसकेपछि टीकापुरमा नगर विकास समिति भयो। मलाई लाग्छ नगर विकास भइसकेपछिको तेस्रो नेतृत्व तपाईँले गर्नुभएको थियो।
हजुर हजुर
पहिलोमा फिरुलाल चौधरी आउनुभयो, त्यसपछि तपाईँको चाहिँ नेत्र जैसी आउनुभयो, त्यसपछि तेस्रोमा तपाईँ आउनुभएको थियो जस्तो लाग्छ।
नेत्र जयसेवन, त्यसपछि हजुर।
अनि नगर विकास समितिको कार्यादेश र विधानहरू अरू नियमहरू फरक फरक छन्, तर नगर विकास समितिमा जति नेतृत्व आए तिनले विकास समिति जस्तै हो भन्ने ढङ्गले काम गरे, बुझाइ गरे र फलस्वरूप आफ्नो कार्यकालभित्र केही कामै गर्न सकेनन् भन्ने खालको आरोप छ टीकापुरको सन्दर्भमा।
हो हो हो।
के हो यो कुरा?
अब टीकापुरको विकास समितिलाई आफ्नो राइट थियो। अब विकास समितिको नियम अनुसार त्यहाँको अध्यक्षले तोकादेशमा दिने प्रावधान थियो, तर नगर विकास समितिलाई त्यो अधिकार छैन। नगर विकास समितिको बोर्डले त्यो बोर्डको सदस्य भनेको इलाका प्रशासन कार्यालयको हाकिम, नगरपालिका, नापी शाखा, यहाँ थुप्रै सरकारी निकायहरू छ, त्यसको सदस्य हुन्। अब त्यो नगर क्षेत्रमा असर नहुने खालको, सहर टाउन क्षेत्रमा कुनै प्रकारको समस्या हुन नसक्ने प्रकारको त्यस्तो एरिया छ भने त्यो पनि बोर्डले निर्णय गर्ने, बोर्डले निर्णय गरेर पनि मन्त्री परिषदबाट क्याबिनेटबाट निर्णय गरिसकेपछि मात्र नगर विकास समितिले काम गर्न पाउने प्रावधान, कानुनी प्रावधान भएको हुँदा अध्यक्षज्यूले काम गर्न नसकेको कि भन्ने मैले यसरी बुझेको छु। फेरि
त्यसो भए नगर विकास समिति अहिले त सरकारले नगरपालिका अन्तर्गत तपाईँ त्यसलाई हस्तान्तरण गर्ने प्रक्रिया पनि अगाडि बढाएको छ। थोरै तपाईँ चाहिँ केही कानुनी जटिलताका कारण सम्भवतः 2-3 महिनाभित्रै नगर विकास समिति नगरपालिका अन्तर्गत हस्तान्तरण हुने चरणमा छ। अनि त्यसो भए त त्यसको काम पनि त उपयुक्तता पनि त भएन नि, होइन?
तर मेरो बुझाइ नगरपालिकामा हस्तान्तरण गर्नुहुन्न। अहिले पनि हजुरले अब बाहिर देशको मलाई जानकारी छैन, अब इन्डियाको पनि कुनै पनि त्यो सहरमा जानुभयो भने त्यहाँ पनि नगर विकास समिति छ, त्यसले सहरी विकासको बारेमा अब हाम्रो यहाँ मेन पावर छैन। अब हामीले एउटा दक्ष इन्जिनियरहरूलाई राख्न सक्ने अब प्रदेश सरकारको अवधारणा मलाई त्यति जानकारी छैन, त्यो अध्ययन गर्नुपर्ने हुन्छ। तर नगरपालिका र नगर विकास समिति सँगसँगै जानुपर्छ, किन भन्दा दुईटा संस्थालाई चाहिँ बचाउनुपर्छ, यसलाई चाहिँ त डिजल्भ गर्दा भोलि आउने दिनमा समस्या पनि हुन सक्छ कि भन्ने हो मेरो बुझाइ।
त्यो त सरकारले अब मलाई लाग्छ हाम्रो कानुन नीति संविधानले नगरपालिका मातहतमै रहने गरी त्यो चाहिँ व्यवस्थापन गर्ने कुरा गर्यो। अनि आवश्यक किन पर्यो त काम केही गर्न नसकिने?
सहरी निर्माण त नगरपालिकाले भन्दा पनि नगर विकासले नै गर्ने होला।
नगर विकासले नै गर्ला, तर त्यो नगरपालिका मातहतमा आउने, मातहत।
मातहतमा राख्ने अब सरकारको प्रावधान के छ त्यो अब सरकारले मन्त्री परिषद।
अब त्यो निर्णय गर्ने कुरा हो। तर नगर विकास समिति रहँदा नै सहरभित्र त्यसको जुन अधिकार भयो भने नगरपालिकालाई भार हुन्न।
तर व्यवहारिक रूपमा त हामी सुरुदेखि नगर विकास समिति भइसकेपछि अहिलेको अवस्थासम्म आउँदा उल्लेखनीय केही सकारात्मक कामहरू एक दुईवटा गणना गर्ने बाहेकका कामहरू हुन सकेनन्।
टीकापुरको हकमा त सर धेरै समस्याहरू भए। पुरानो विकास समितिमा पनि अब हजुरले बुझ्नुभएको कुरा, अब त्यहाँका अध्यक्षहरूले अलिकति जसरी विकास गर्नु पर्थ्यो त्यसरी गर्न नसकेर त्यो संस्थालाई व्यक्तिगत ढंगले चलायो भन्ने आरोप लाग्यो। यसपछिका अध्यक्षलाई पनि लाग्नु स्वाभाविक कुरा। नेपाल अधिराज्यभरि हजुरले पोखरा, काठमाडौँ अब यसरी विभिन्न ठाउँमा जाने भने नगर विकास समितिले थुप्रै राम्रा सकारात्मक कामहरू गरेका छन्। सर्वप्रथम त राजनीतिक दृष्टिकोण, अब यहाँका हामी राजनीति गर्ने व्यक्तिहरूका दृष्टिकोणहरू छन्, आफ्ना आफ्ना विचारहरू छन्, तर सैद्धान्तिक विचार होला, तर सहरको विकासको लागि, समाजको लागि हामी एक ठाउँमा हुन सक्दैन। यो विडम्बना हो टीकापुरको लागि।
भनेपछि विवाद छ हाम्रा बीचमा।
विवाद छ।
कहाँ कहाँ विवाद देख्नुभयो?
विवाद भनेको हामीमा अब सैद्धान्तिक रूपमा त हुने कुरा स्वाभाविक कुरा हो, राजनीतिक अलग अलग पार्टीका, तर विकासको हकमा हामी अलिकति क्षेत्रीयताको पनि आउने, अलिकति जातीयताको पनि आउने, यो चिजलाई चाहिँ त हामीले मिलाउन सक्नुपर्छ।
यो त नेपालको सामाजिक संरचनामा संसारमा यतिका कुराहरू त सबै ठाउँ आउँछन् नि ललितजी।
आउँछन्, तर हामी धेरै संकीर्ण हुनु भएन, हामी अलिक फराकिलो हुनु पर्यो कि समाज विकासको लागि, हैन?
त्यो त अगुवाहरूले आफ्नो भूमिकामा निर्वाह गर्ने कुरा हो।
हो।
अनि अरू समस्याहरू के देख्नुहुन्छ त हाम्रो समाजको सन्दर्भमा?
समस्याहरू के देख्ने भन्दाखेरि अब हामी अलिकति राजनीतिकै समस्या देख्छु म।
राजनीतिक समस्या नै हो।
राजनीतिक समस्या हो।
राजनीतिक रूपमा कसरी हल हुन्छ? मैले यही कुरा फेरि पनि दोहोऱ्याएँ, तपाईँ पनि त टीकापुर नगर विकास समितिको एकपटक राजकीय पदमा पुग्नु भएको मान्छे हो, के हल गर्न सक्नुभयो?
राजनीतिक समस्या कसरी हल हुन्छ भन्नुहुन्छ भने मैले बुझ्दाखेरि म त्यति ठुलो नेता पनि होइन, म सिक्दैछु, हजुरहरूबाट पनि सिक्ने कुरा, समाजबाट सिक्ने कुरा छँदैछ, त्यति पोख्त पनि छैन, तर हामी इमान्दार राजनीतिक के हुनुपर्छ, त्यहाँ हामीले चाहिँ त्यही समस्या समाधान गर्न सक्छौँ, जुनसुकै पार्टीको भए पनि, तर राजनीतिक चरित्रमा इमान्दारिता हुनुपर्छ।
तर मल्टिपार्टी सिस्टम बहुदलीय प्रजातन्त्रमा बेइमान राजनीति गर्ने मान्छेहरू टिक्दैनन् नि जनताको नजरमा।
टिक्दैन।
त्यो त उनीहरूकै निम्ति घाटा हो।
तर समाजले त धोका पाउँछ नि, पाउँछ।
एउटा कालखण्डमा धोका पाउँछ। अत्यन्त सान्दर्भिक कुरा भयो र हाम्रो कार्यक्रमको करिब करिब निर्धारित समय पनि सकिएको छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर कार्यक्रममा आएर आफ्ना महत्वपूर्ण धारणा राख्नुभयो, यसका निम्ति हार्दिक धन्यवाद।
मलाई पनि मेरा जिज्ञासाहरू राख्ने मौका दिनुभयो मातृका सर, धन्यवाद।